दाङको तुलसीपुरमा कोठामा अचेत अवस्थामा फेला परेका दुई किशोरीको उपचारका क्रममा ज्यान गएको छ। सल्यानको बागचौर नगरपालिका 11 बाफुखोला घर भई दाङको तुलसीपुर उपमहानगरपालिका 7 गौरापाटो कोठामा भाडामा बस्दै आएका 18 वर्षीय दिपु परियार र 17 वर्षीय दिपा परियार गए राति अचेत अवस्थामा फेला परेपछि प्रहरीले उपचारका लागि तुलसीपुरको राप्ती प्रादेशिक अस्पताल पुर्याएको थियो। उहाँ उपचार हुन नसकेपछि दुवैजनालाई घोराहीको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको थियो। घोराहीमा दिपु परियारको ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। दिपाको घोराहीमा पनि उपचार हुन नसकेपछि बिहान बाँकेको नेपालगञ्ज पुर्याइएको थियो। दिपाको पनि उपचारका क्रममा ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक सूर्य राणा मगरले जानकारी दिनुभयो। दिपा र दिपु नाताले दिदीबहिनी हुन्। मृतक दुवैजना कक्षा 11 मा अध्ययनरत थिए। दिपु हिजो दिउँसो मात्रै घोराहीबाट दिपाको कोठामा आएको खुलेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।